सन्चै हुनुहुन्छ? म महानायक राजेश को भन्छ करोडपति, आज को भन्छ एसपिटी विनर? धन्यवाद। जति पनि पाल्नु भएको छ सम्पूर्ण माननीय, पूजनीय, ढोगनीय सम्पूर्णलाई मेरो जिउको तर्फबाट नमन छ। सम्पूर्णलाई एकचोटि ताली पिटिदिनु होला, इनर्जी आउँछ। माहौल जताततै चर्केको छ, लुट्न सके लुट कान्छा भन्ने माहौल चलेको छ। हाम्रो देशमा लुट्न सके लुट गोलको गीत गाएर पनि हामी नाचेका हुन्छौँ। ए लुट्न सके लुट माइती घरमा होइन हो। सम्पूर्ण नेपालीले बुझ्ने बेला आएको छ। म यो भन्छु कि हाम्रा सम्पूर्ण नानीहरू आज एफपिटी कल्चरल सोमा भाग लिएर को बन्छ विनर? यिनले धेरै बोल्यो भन्ने ठान्नु भएको होला, म सिधै क्यारिकेचर गर्न चाहे फिकरमा।
यतिका सारा दर्शकलाई देख्दा त मलाई यी ठाउँको ठाउँ मारी दाना खाइ ठोकाउँदै जस्तो लाग्यो गाँठे। म त एउटा गीत गाउँदै जस्तो लाग्दैछ गाँठे। उता आफ्नो साथी अथवा कुटो लिएर आएकी होली फेरि भर साँझ हजुरलाई त खाना खान दिनु होला मधु भाउजूले, मलाई त दिँदैन दाइ, यहाँ त गाह्रो पो छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आउँदै हुनुहुन्छ तपाईँ सामु है। अहिले हाम्रा नानीहरू एकदम यो कल्चरल सोमा आउनुभएको छ। सम्पूर्ण नानीहरूले भाग लिनुभएको छ। एनी how संस्कार सिकाऊ भन्ने नारा मिस्टर खड्काजीको हेर्नुहोस् द्रुत गतिमा चलिरहेको छ, द्रुत गतिमा चलिरहेको छ। होइन नेताजी कहाँ हुन्थे? हेलो हेलो हलो लगेर जुवा घरमै छोडेको छन् कि जस्तो लाग्यो। अब यहाँ काठमाडौँमा गोरु जोत्दैन, मान्छे मात्र जोत्छ। हेलो हेलो सुन्दै सुन्दैन। हाम्रो प्राइम मिनिस्टर यस्तै हुन्, जनताले बोलेको अहिले कोही सुन्दै सुन्दैन। यहाँ हेलो ए हेलो, ओहो, योभन्दा त आफ्नै स्वास्नीलाई बोलाएपछि कुट्दै लिएर आउँछिन् भने कुट्न। अहिले त महिला अधिकारको एकदम मुलुकको मोट्या छ। ए हेलो नेताजी स्वागत छ, अभिवादन। यिनका थुत्ना देखेपछि त मलाई कहिलेकाहीँ यस्तो हुन्छ कि पुरै अनुहारमा आगो लगाएर पुरै काठमाडौँ रिङ रोड घुमाउँदै जस्तो हुन्छ, तर घुमाउने। स्वागत छ,
होइन, कोही छैन त, राम सरकारलाई छोडिसक्यो क्या? अभिवादन सबैलाई अभिवादन छ, छैन? होइन, लुटका छ, लुट भन्थ्यो, लुटिसक्यो भनेर छोडिदियो क्या? अनि सर नमस्कार।
नमस्कार छ, नमस्कार।
अनि मेरो नानीको हालखबर के छ? कस्तो गर्छ, पढ्नमा कस्तो छ?
ए पढ्नमा त कुरै नगर्नुहोस्, जति बेला आए पनि बेन्चमा पढेको पढाइ हुन्छ, पढेको पढाइ हुन्छ, लट्ठीले हान्दाखेरि पनि उठ्दैन।
त्यसो भयो भनेदेखि चाहिँ नेता बन्न भन्ने जस्तो छाटकाट छ। धेरै पढ्दैन भने नेता ठ्याक्कै ठिकै छ, मेरो ठाउँ लेला जस्तो छ। अनि लेख्नमा कस्तो छ, पढ्नेमा त्यस्तो भने?
ओहो, लेख्नमा त झन् कुरै छोडिदिनुहोस्, त्यो राइटिङ पनि सिधै डक्टरी अक्षर जस्तो हुन्छ।
त्यसो भए ठ्याक्कै डक्टरै बन भन्ने जस्तो छ, होइन? अनि तर डाक्टर गोविन्द केसी नबन्नुहोस्, गाह्रो पर्छ।
डक्टर बन्छ। अहिलेका नानीहरूले, म्याक्सिमम नानीहरूले राइटिङ चाहिँ अलिक सुधार्नु पर्ने छ। तपाईँको यो एकचोटि सोमा जति पनि आउनुभएको छ, ऊ त्यो नानी
होइन, यी नानी छिटा छिटीहरूलाई देख्दाखेरि त पढ्न भन्दा पनि राजेश हमालज्यूलाई क्लास दिएर फिल्म क्षेत्रतिरै लाउँदा होला जस्तो लाग्दैछ त मलाई त।
लाउनु पर्ला। अब यहाँ अन्त अब यहाँ स्कुलमा जति घोकाए पनि जति जे गरे पनि पासै हुँदैन, राम्रो मार्क्सै आउँदैन।
पछाडिपट्टि
अनि के गर्नु?
हुँदा पनि रटान पनि कस्तो कडा देख्यो, A for apple, B for ball, C for cat भनेछ। यदि मैले पढाउनु पऱ्यो भने राजेश हमालज्यू, A for apple, B for ball, C for चट्याङ, पढाउँथे भनेर भन्नु होला। म शान्ति प्रक्रियामा माओवादीलाई लिएर सँगै बोकिसकेँ यसरी। अब त्यस्तो गर्दैन कदापि, गर्नलाई पनि तपाईँको छ नि साथीका लागि यो हात सलाम छ भन्दाखेरि त लाग्छ कि राजेश हमाल पनि बाम्दै रहेछ भनेर। तर कलाकार बाम्न काम केही पनि हुँदैन, होइन भन्नुहोस् न। कलाकार भनेको त सबैको साझा गहना लाग्छ कि नेपालको सगरमाथा र राजेश हमालको हाइट उस्तै उस्तै हो। हो भनेदेखि ताली ठोक्नुहोस् न, Thank you very much. अब यो हाइटको नयाँ किसिमको चाहिँ हुन त त्यो सगरमाथाको हाइट जस्तो अर्को सगरमाथा बनाउन त सकिँदैन, होइन भन्नुहोस् न। राजेश हमाल जस्तो महानायक जन्माउनुको लागि जानुभन्दा अगाडि जन्माएर जानुस्।
अनि महानायक जन्मिया छन्। अब तपाईँलाई यहाँ भनिसकेका छ, कतिले बुझे कि बुझेन, पर सुदूरपश्चिमबाट हाम फालिकन यहाँ आएको छ, तपाईँ आउनु। ए, छोरा। अहिले
ठोक्न लाई ठोकिरहेछ, आफै ठोक्नु पर्यो नि।
अनि मलाई भन्दा लिएर तपाईँलाई ठोकिरहेको छ। ओहो, लुट्न सके लुट। तपाईँले कति लुटे?
कडै छ जवाब दियो भनेदेखि काठमाडौँको फोहोर जतिकै हुन्छ, होइन? बागमती सफाइ गर्छु भनेको छ, गर्छु भनेको छ, फेरि फालेको छ त्यही। सो यताबाट सफाइ गर्दैछ, उताबाट फाल्दैछ। हुन पनि हाम्रो आम दाजुभाइ दिदीबहिनी कहिले सचेत हुने? हेर्नुहोस्, तपाईँहरू त हुनुहुन्न त्यस्तो, फेरि त्यसो भएर भोलि गाली गर्न थालिहाल्नुहोस्।
ए पुग्यो भने
पुगेको छैन। राई समाजज्यूलाई मैले भनिरहेको छु, आफू जस्तै जन्माएर जानुहोस् बेलैमा, हामी जस्ता त स्वतः जन्मिन्छ।
अब पुग्यो, भयो नेताजी, भयो તમે जायो भित्र छिर जाउँ है।
तानो अलिकति कुरोकानी छ, कल्चरल सो मलाई बडो अजीब लाग्छ, मलाई बडो ताजुब लाग्छ। कल्चरल सो भनेको छ, नेपालमा गरिरहेको छ, हालेको छ इङ्ग्लिसमा। तर यो प्याकिङ गरेर भन्नु होला, जे गरे नि राम्रै गरेको छ। किन भन्दाखेरि त्यहाँको लेटर के भन्दाखेरि भिजिट नेपाल 2020 को पाहुनाले पनि चिनुन बुझुन भनेर गरे हुनुपर्छ। ठोक्नुहोस् ताली, सही हो भने सही रहेछ।
ए भयो, તમે जायो छिटो।
यो के रहेछ भन्दाखेरि राजनीतिक रूपमा चाहिँ यो हातमा भइरहेछ, संसद भवनमा यस्तो चलिरहेको हुन्छ, यो बानी पर्या भयो।
તમે नेताजी यसै खोज्दा मात्र जाने हो, તમે जायो।
संसद भवनको जसो नगर, उता संसद भवन यता राष्ट्रिय सभागृह। Thank you very much. के भन्छ, संस्कृत संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे नेपाल रहन्छ, नेपाल रहे हामी रहन्छौँ। अब मेरो लागि ताली नपिटे पनि यो कुराका लागि त ताली पिट्नुहोस्। Thank you very much.
धन्यवाद छ, धन्यवाद छ। तर अब यदि भाउ घटाए भए ट्याक्स नलगाएको भइदिए भए म एक बोरा धनियाँ पातै पठाइदिन्थेँ। अन्त
मैले प्यारोडी स्टार्ट गर्न चाहेँ, स्वीकार होला, सम्पूर्णले ताली पिटिदिनु होला। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि। एक मानेमा के छ के छ दुई मानेमा दही छ। एक मानेमा के छ के छ दुई मानेमा दही छ। ससुराली साली भेट्न जाँदा साली पहिला गइछ। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि। को कुटी हँस्ने होला भनेको कुनै पनि मान्छेले खुट्रै गाउँछ भनेको। कुटी हँस्ने कुटी हँस्ने म त हँस्दै हँस्दै मर्छु कि जस्तो लाग्दैछ भनेको। टाटै नभएको मान्छेले फोटोले मुस्काने भुटेको मकै खा भन्छ भनेको। कुटी हँस्ने कुटी हँस्ने त्यो यसपालि पार्टी आएको हो, त्यो ललितपुरमा त पुरा पार्टी पस्यो हो। त्यो घरवाला हामी चाहिँ सबै माथि छत पनि घरबेटी छत पनि त्यो कोठावाला सबै मुनि चार ट्याङ्की बगायो, के बगायो बाबु भनेको त मान्छे मात्रै बगाएन, चार ट्याङ्की सबै बगायो भन्छ भनेको। कति हाँस्ने हो।
त्यसै गरी शेरबहादुर देउवा जुन अहिले जताततै चर्चा पाइराख्नु भएको छ, सडक पनि तताइरहनु भएको छ, उहाँलाई निम्त्याउन चाहे स्वीकार।
भन भाइ के भयो? संस्कृतिको बारेमा 7-8 क्लास 9 क्लासका बच्चाहरू सिकाएको छ। भन नेपाली गर्नु सिकाएको यसपछि कसो सुरु गरेको छ त्यसो हुन्छ। त्यसको दिमाग दिमाग यो बाबा सरकारले पनि गालीको सीमा हुन्छ भन्नु, जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने सीमा हुन्छ। के गर्ने? दुई तिहाईको सरकार बनाउँदाखेरि काम थाहा गरेको छ अझ देशमा दिएको छ, जनतालाई देशै दिएको छ, तर दिएको छ। भनेदेखि।
त्यसै गरी अब मैले फेरि अर्को नेतालाई निम्त्याउन चाहेँ, स्वीकार्नु होला। म उहाँको नाम भन्दिनँ, उहाँ जस्तो नेता नेपालमा छन पनि छैन र उहाँ जस्तो युवा चाहिँ नेपालमा आवश्यक पर्छ। जति पटक चुनाव गर्दाखेरि पनि हारेको हारे अझसम्म जित्नु भएको छैन, तर हामी नेपाली युवाले विदेशमा जति परिश्रम जति पसिना बगाउँछौँ त्यो पसिना नेपालमा बगाइदिया भए केही बन्थ्यो होला आज। हो, उहाँ जस्तो सङ्घर्षिलो युवा खाँचो छ नेता जस्तो, यति सङ्घर्ष गर्नुहुन्छ उहाँले, स्वीकार गर्नु।
अब तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसको चाहिँ नि म यस्तो खेलाडी हो, चाहिँ नि यस्तो खेलाडी। पहिला यति पटक चाहिँ नि फरवर्ड खेलेँ, यति पटक फरवर्ड खेलेँ, तर आजसम्म कसले हाल्न सकेको छैन, गोल टिकटले पाउन सकेको छ।
उहाँको नाम थियो रामचन्द्र पौडेल। अब फेरि एउटा प्यारो प्रसङ्ग छ, स्वीकार्नु होला। जुन सरकारले अझसम्म हत्यारा पत्ता लगाउन सकेको छैन कञ्चनपुरकी नानी निर्मला पन्तको बारेमा मैले छोटो प्यारो प्रसङ्ग बनाएको थिएँ, स्वीकार्नु होला। परै उहाँले स्वर्गलोकबाट आफ्नै आमालाई रुँदै भनिदिनु हो नि, परै दसैँ धाराले नरुहे आमा, दसैँ धाराले नरुहे आमा, न्याय पाए त आउँथे फर्केर, कस्तो कर्म रहेछ नि, कस्तो कर्म रहेछ नि, न्याय पाउन सकिन हजुर, न्याय पाउन सकिन हजुर। यस्तो भन्दिनँ होला। अहिलेका फेरि पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्डलाई तपाईँ सामु चाहेको होला।
मैले निश्चित रूपमा भन्नु पर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि बुढो गम्भीरले हेर्नुहोस्, मैले महानायकजी मेरो अगाडि हुनुहुन्छ, म उहाँलाई सुलेट गर्न चाहन्छु, किनकि उहाँको जस्तो काम हामीले गर्न सकेका छैनौँ। मैले पहिचानमा परेका मुद्दाहरू ओझेलमा पर्छन् भने, जनताकै इच्छा आकाङ्क्षाहरू ओझेलमा पर्छन् भने जनयुद्ध फेरि पनि फर्किन सक्छ।
अब चाहिँ जाँदा जाँदा एउटा प्यारो सङ्ग फेरि गाएर म तपाईँलाई ढिटमै दिन चाहेँ, अन्तिममा स्वीकार्नु होला प्यारो सङ्ग। हाम्री महिला दिदीबहिनीहरू अहिले यति पावरफुल भएका छन् कि कुरै छोडिदिनुहोस्। तिनै महिला दिदीबहिनी पावरफुल भएका महिला दिदीबहिनीहरूले आफ्नो श्रीमानलाई, किनकि विवाहको लगन पनि छ, श्रीमानलाई यति प्रेसर दिन्छन्, सायद आदरणीय दाइ राजदाले पनि दिनुहुन्छ होला, किनकि महिला दिदीबहिनीहरू गहनाले पहेँलो हुन चाहन्छन्। काले दाइले त पहिलो कुरा आफ्नो श्रीमतीलाई गराएन, गोरे दाइले गराउनु होला फस्नु भयो। हो, दिदीबहिनीहरूले सुन लगाउने इच्छा राख्नु भएको छ, कतिपय गोरा श्रीमानहरू फस्नु होला, अलिक कमै लिमिट मात्रामा सुन लाग्नु होला। पर्ख पर्ख गोरे दाइ, अलिक होला, पर्ख पर्ख गोरे दाइ म पनि त आउला। आदरणीय सम्माननीय पछाडि मामाजी हुनुहुन्छ हाम्रो, भनौँ न पर्यटन प्रशासनको, उहाँलाई पनि मैले सम्मान गर्न चाहेँ। उहाँले भन्नुहुन्छ, पर्ख पर्ख गोरे दाइ म पनि त आउला, जेलको झ्याला समातेर सँगै बचौँला। अब सहरमा सुन चोर्ने भेटिन्छ, गाउँघरमा कुखुरा चोर्ने भेटिन्छ होइन। अब हेर्नुहोस्, पहिला पहिला कस्तो विवाह गरिन्थ्यो भने अहिले कस्तो विवाह गरिन्छ। अहिलेकी नारी र पहिलेकी नारीमा मैले थोरै कुरा जोड्न चाहेँ। पहिलेकी नारी एकदम सङ्घर्षशील हुन्थे, अहिलेकी नारी पनि सङ्घर्षशील छ है।
आफ्नो गाउँघरको कुरा। हाम्रो गाउँघरमा छिमेकीमा विवाह गरिन्थ्यो पहिले, अनि हाम्रा बुढापाका हजुरआमा हजुरबा आउनुहुन्थ्यो। ल फलानाका छोराले विवाह गरेछ, नयाँ दुलही कस्ती ल्याएछ हेर्न जाउँ न भनेर यसरी हेर्नुहुन्थ्यो, यसरी। अनि नयाँ दुलही बिहान भालेको डाँकामै उठेर 3 बजे उठेर घरको आँगन लिप्नुहुन्थ्यो। अनि त्यही छिमेकीले आउँछ, हेर्छ, होइन फलानाले बुहारी चाहिँ राम्ररी ल्याएको रहेछ, तर लिप्दाखेरि चाहिँ अलिक रेखा चाहिँ मेट्न नजान्दी रहेछ है। अनि अहिलेकी बुहारी अहिले पनि त्यही हुन्छ, अहिले पनि विवाह गरेर ल्याइन्छ, अहिले पनि बुढापाका हाम्रो हजुरबुवा छिमेकीहरू जानुहुन्छ, फलानाले नयाँ दुलही ल्याएछ फलानाका छोराले पनि हेर्न जानुहुन्छ। तर अहिलेकी नयाँ बुहारी पनि त्यत्तिकै मेहनती, पहिलाका भालेको डाकामा उठ्थ्यो भने अहिले घामको झुल्कोमा उठ्छन्। र पहिलाका बुहारीहरू घरको आँगन लिप्थे, रेखा मेट्थे भने अहिलेका बुहारीहरू सिधै अनुहार लिप्छन्। हो, फरक यति मात्रै हो, पहिलेका बुहारीहरूको घरको त्यो लिप्दाखेरिको रेखा मेट्न जान्दैन थियो भने अहिलेका बुहारीहरूको सिधै ओठमाथि आउँदै हुन्छ। त्यो पनि मेट्न जान्ने छ कि छैन, तलमाथि पुरै ढाकेको हुन्छ।
हस् त, यति भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद छ।
Thank you very much, thank you हाम्रो कमेडी पार्टनर महेश विशीलाई उदाउँदो हाँस्य कलाकार भनेर भनौँ। यद्यपि हामीले कति रमाउन यहाँलाई चाहिँ रमाइलो गराउन सकेको यहाँलाई मूल्याङ्कन गर्ने कुरा। Thank you very much. र यसमा व्यङ्ग्यसँगै सन्देश केही अवश्य पनि थियो होला। र यससँगै हामी ऐसा